चलचित्रमा के मन पर्यो तपाईँलाई? यस्तो दुईपल्ट हेर्नु आउनु भइरहेको छ है।
दुईपल्ट मलाई यसको जुन चाहिँ कलाकारहरू छ जुन चाहिँ होइन, यतिकोमा पनि हामीले गरिरहेको छ।
हजुर।
जस्तो पिक्चरहरूमा छैन।
हजुर।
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 त्यतिको गरिरहेको छ। यसको हिस्ट्री होइन, फेस गर्नु।
हजुर। भनेपछि पार्ट टूको पर्खाइमा हुनुहुन्छ हजुर?
पार्ट टूको,
हजुर, पार्ट टू पनि चाँडै नै सायद हाम्रो लेखक निर्देशक विवेक राईज्यूले सोचिसक्नु भएको छ पार्ट टू पनि ल्याउने। उहाँले चाँडै नै तपाईँहरू समक्ष पार्ट टूको पनि आउने केही न्युजहरू रिभिल गर्न सक्नुहुनेछ चाँडै।
म पनि अब निकै नै उत्सुक छु, पार्ट टू कहिले आउँछ र हेरौँ भनेर।
हुन्छ।
दामी हो, यतिको पिक्चर चाहिँ फर्स्ट टाइममा मैले हेरेको।
एकदमै दामी, एकदमै दामी।
राम्रो लाग्यो एकदमै।
एकदम स्ट्यान्डर्डको एकदम।
Thank you.
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
अङ्कल, कस्तो लाग्यो हजुरलाई?
दामी लाग्यो। सेकेन्ड टाइम हो मेरो।
Second time.
कस्तो लाग्यो?
दामी, एकदम दामी लाग्यो।
चलचित्रको कुन चाहिँ पक्ष तपाईँलाई मन पर्यो?
त्यसको अब कमेडी पार्ट प्लस जुन चाहिँ त्यो माने अहिलेको जुन चाहिँ त्यो हाम्रो वास्तविक के हुन्छ नि।
हजुर, हजुर।
एकदम मजा लाग्यो, दामी।
Livelihood of the
Very nice movie.
Okay, which part of the movie do you like the most?
I mean, everything was good.
Yeah.
So realistic.
Total realistic.
Thank you so much.
अहिलेको सोसाइटीमा जुन छ नि, एक्ज्याक्ट अहिले सोसाइटीमा है, हाम्रो गाउँ यो मजाको राम्रो, very good movie.
Thank you. तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदमै दामी लाग्यो।
आन्टी, कस्तो लाग्यो तपाईँलाई चलचित्र?
राम्रो लाग्यो, एकदम मजा।
राम्रो लाग्यो, राम्रो।
Thank you, thank you, thank you everyone, thank you. तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र?
A good movie after a long time.
Thank you. दामी लाग्यो।
कङ्ग्रेचुलेसन्स भाइ, एकदमै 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 राम्रो लाग्यो, एकदमै स्वाभाविक, एकदमै भाषा त्यसको होइन।
Thank you, thank you. हजुर।
अनि अर्को कुरा के भन्छु भनेदेखि विशेष गरी जुन यो मुभीमा तपाईँको यो एक्टर एक्ट्रेसले जुन प्रकारको रोल एकदम स्वाभाविक तरिकाले यो खेलेको छ नि, बहुत यो मन्त्रमुग्ध बनायो। आजको यो मानसिकता छ नि हाम्रोमा, एउटा के अरे रिल्स हेरेर पिलिक पिलिक पल्टाउने, यो रिल हेर्दा चाहिँ हेरेको हेरेकै हुन्छ त्यस किसिमको। र भविष्यमा मलाई लाग्छ यसले बहुत एउटा पुरस्कार त पाउँछै पाउँछ, तर दर्शकको मन जित्नु सबसे ठुलो पुरस्कार हो। र आज हामीले यसले जितेको छ, मन जितेको छ। बडा मिठो लाग्यो।
Thank you so much, uncle. Thank you for your
एकदमै दामी भेटाएर एकदम खुसी लाग्यो। नेक्स्ट इयर पनि यस्तै बनाउनुहोस् है, फेरि हामी हेर्न आउँछौँ।
हुन्छ, thank you.
Thank you, thank you बेटा।
Thank you, aunty. Thank you so much. Thank you. हुन्छ सर, कस्तो लाग्यो?
राम्रो, मन पर्यो।
मलाई यो एक्सपेरिमेन्टल लाग्यो मलाई यो मुभी चाहिँ। अनि पहिला चाहिँ कता कता मलाई आफूलाई कता कता मलाई आफूलाई फिल गर्दै थिएँ। पछि दिन इमोसनल, एउटा ट्रेजेडी र एउटा रिफर्मेसन, हाम्रो समाज चाहिँ के हो, समाजलाई हामीले कुन प्रकारले दृष्टिले हेर्छौँ, मान्छेको सोचाइ के हुन्छ र हामीले चाह्यो भने चाहिँ एउटा सानो रक्सीको पसललाई पनि हामी अझै बनाएर लान सक्छौँ। तर हाम्रो एकअर्कामा हाम्रो मनोभावना चाहिँ अब सामाजिक भित्र मानिसहरूमा पनि के छ भन्दाखेरि रिस आरिस भन्ने कुरा छ। अनि यो चाहिँ धन भन्ने कुरो के हो र हामीले चाहिँ मान्छेलाई चाहिँ कस्तो प्रकारले एउटा मानवतामा कन्भर्ट गर्नुपर्छ त्यो पनि छ। अनि अर्को जुन चाहिँ पुलिस अफिसरको जुन चाहिँ काम छ, अति नै उहाँले चाहिँ यति साह्रो सुपर कर्म गर्नुभएको छ कि त्यसमा म एकदमै प्रभावित भएँ। हुन्छ, धेरै मुभी हामीले हेऱ्यौँ, तर पनि आफ्नो आफ्नो वे छ, आफ्नो पनि एउटा के छ भने त्यसको एउटा वे छ। अनि तपाईँको एउटा थट्स हुन्छ, त्यो थट्सभित्र चाहिँ यो एकदम सिम्पल छ, तर यसले यति साह्रो सुन्दरता एउटा प्रदान गर्नुभएको छ कि युनिक मान्छु म। धन्यवाद छ तपाईँलाई।
सर, विशेष गरी हजुरले अहिले चलचित्र लिपस्टिक गोलाइ हेर्नुभयो है।
ज्यू।
चलचित्रको जुन कथावस्तु कस्तो रहेको थियो अनि निर्देशन कस्तो रहेको थियो अनि कलाकारहरूले कस्तो अभिनय गरेको थियो, दुई शब्द राख्नुहोस्।
स्योरली। सर्वप्रथम चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो यो हिल क्षेत्रमा फिल्म बनाउनु एकदमै साह्रो छ क्या। सबसे ठुलो चाहिँ मलाई के भयो भन्दाखेरि एकदमै प्राउड फिल भयो, हाम्रो director and the entire team यस्तो राम्रो प्रकारले काम गर्नुभएको रहेछ। अनि जसले गर्दाखेरि चाहिँ त्यसको अब फिल्ममा झल्किरहेको छ क्या। फिल्मले चाहिँ के गर्नु सक्यो भन्दाखेरि चाहिँ फर्स्ट टु लास्ट नै हाम्रो एटेन्सनलाई ग्र्याब गरेर राख्नु सक्यो। त्यो चाहिँ फिल्मको सबसे ठुलो पार्ट थियो। हाम्रो लिड एक्ट्रेस, लिड एक्टर होइन, लिड एक्ट्रेसको एक्टिङ यति राम्रो, यति राम्रो। उहाँले जुन प्रकारले मतलब जेनरली हाम्रो यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिलातिर पनि हेर्दाखेरि एउटा नाटकीय अन्दाजमा फिल्म बनिन्थ्यो क्या। यो फिल्म चाहिँ फिल्म जस्तै बनिएछ खासमा चाहिँ है। लिड एक्टरले जुन प्रकारले एक्टिङ गर्नुभएको छ एकदम नेचुरल छ। इभन अरू पनि जो पनि सपोर्टिङ एक्टरहरू हुनुहुन्छ, बाँकी एक्टर एक्ट्रेसेस जति पनि हुनुहुन्छ, एकदमै राम्रो काम भएको छ, एकदमै राम्रो काम। म चाहिँ सबैलाई भन्छु आएर यो फिल्म चाहिँ हेर्नै पर्नेछ। हाम्रो यहाँको फिल्मलाई चाहिँ एकदम अगाडि बढाएर लानै पर्नेछ। अनि यस्तो खालको प्रोडक्सनलाई, यस्तो खालको उसलाई हामीले सपोर्ट गरेन भने कसले गर्छ त?
मलाई मेरो सोचाइमा, मेरो हेराइमा अहिलेसम्मको नेपाली चलचित्र एकदमै एकदमै उत्कृष्ट लाग्यो। यो होइन कि सबै क्षेत्रबाट नै मलाई चाहिँ एकदम यो, किनभने यो मौलिक आफ्नो हाम्रो पहाडको जनजीवनमा आधारित छ है। यसमा सँगसँगै पुलिस प्रशासनमा कतिवटा भयो, अनि हाम्रो भयो, समाजको वातावरण चाहिँ कस्तो छ, मानसिकता चाहिँ कस्तो छ, केमा छ, हुरुरुरु खालि अब त्यहाँ लास्टमा अन्तिममा देख्नुभयो पैसा फ्याँकिदियो, पैसा पाएपछि चुपचाप फर्केर गयो, त्यसको उनीहरूले त्यसको उयो नै गरिदिएन होइन। अब त्यसले हामीलाई धेरै बुझाउँछ कि हामीलाई हाम्रो जनतालाई चाहिँ खालि पैसै मात्रै चाहिएको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। सायदै त्यसै भएर होला, अब भन्नु अप्ठ्यारो, अब कतिवटा जननेताहरूले पनि त्यस्तै प्रकारले जनताहरूलाई उ गरेको पनि बुझिन्छ। अब सिधै कुरा यसमा हामी बुझ्नु पर्छ। मेरो सानो विचारले त्यही सोच्छु, त्यही भन्छु है। तर अब जति पनि पात्रहरू हुनुहुन्छ एकदमै राम्रो, एकदमै उत्कृष्ट। त्यहाँदेखि मैले मेरो जीवनमा त्यहाँदेखि हुँदैन कुनै कसैको, किन मैले यस्तो यस्तो नाटक, चलचित्रहरू धेरै हेरेँ, नाटकहरू धेरै हेरेँ। यसमा कता कता कमीहरू थियो, त्यसमा यस्तै यही भानुभवनमै कतिवटा कमीहरू लेख्नुपर्छ तपाईँले, म लेखिदिन्थेँ, कतिवटा लेखि पनि दिन्थेँ, तिम्रो यो भएको छ, यो भएको छ, मिरिकहरू भएको कहाँबाट आउँथ्यो त्यस्तोहरू है, गरिदिन्थेँ। तर यसमा चाहिँ मेरो नो कमेन्ट्स, एकदम एकदम एभ्रिथिङ is best मेरो आफ्नो उयसले चाहिँ। र सम्पूर्ण तपाईँ लिपस्टिक गोलाइको पात्र पात्राहरूलाई सबैलाई बधाई छ। फेरि पनि, फेरि फेरि पनि यस्तै पिक्चरहरू, सिनेमाहरू हामीले दर्शाउनुपर्छ। किन हामी खालि त्यो मुम्बईको, कहाँ कहाँको अरूको मात्रै किन हेर्नु? हामी भित्र कस्तो भइरहेको छ त्योहरू पनि त बुझ्नु पर्यो हामीले। यसले यो कुराहरू दर्शाउँछ, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ मेरो सानो विचारले।
र विवेकजी, हजुरलाई कस्तो लागिरहेको छ कि दर्शकहरूले हजुरको चलचित्र एकदमै रुचाइराख्नु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
अब साँच्चै नै रमाइलो भइरहेको छ, किनभने हामी यो लेख्दाखेरि होइन, झन्डै मलाई 1.5 वर्ष जस्तो लागेको थियो होइन। गाउँघरकै कहानी हो, गाउँ गाउँ, घर घरमै घटिरहने उयो के अरे तपाईँको एउटा इन्सिडेन्टमाथि एउटा आधारित लेखेको होइन। र यो फिल्म चाहिँ अब हामीले जे दर्शाउनु चाहेको छौँ, होइन, अडियन्सले बुझिदियो, अडियन्सले बुझेर अडियन्सले रुचाए पनि, अनि उहाँले एकदमै एक्सेप्ट पनि गर्नुभयो यस्तो खालको फिल्म। किनभने अलिकति मेन स्ट्रिमभन्दा अलिकति हामी अलिकति उयो छ है, के अरे तपाईँको भिन्नै प्रकारको छ भनौँ होइन। हामीले अलिकति एउटा रिस्क लिएर यो गरेको हौँ होइन। किनभने म कस्तो खाले भने हामी आर्ट फिल्म बनाउँछौँ र अब हाम्रो यहाँ सामान्य जनताले होइन आर्ट फिल्म त्यस्तो रुचाउँदैन होला भनेर डरसरी पनि बनाएँ, तर पनि अहिले रुचाउँदछ त्यस्तो खालको फिल्म पनि होइन।
कमेडी छ यसमा, एउटा एक्सन छ यसमा, यसमा ड्रामा छ, यसमा इमोसनल उयो छ है। र जस्तो सधैँ घटिरहने घटना, सामान्य घटना हुन्छ नि सधैँ, अन्त त्यही के अरे त त्यही माथि नै त छ कथा होइन, र मान्छेले चाहिँ रुचाउँदछ। एकदमै खुसी लाग्यो हुन्छ नि, जस्तै पाराले उनीहरूले एप्रिसिएट गर्दछ।
र विवेकजी, यहाँनिर अहिले धेरै नै दर्शकहरूले मैले दुईपल्ट हेरेर निस्केको भन्नुभयो, कतिजना काउन्टरमा आएर त्यसैमा दुईपल्ट भयो भन्नु पनि भइसक्यो है। अनि कतिले पार्ट टूको पनि अब एक्सपेक्ट गरिराख्नु भएको छ है, र के भन्न चाहन्छ यसमा?
अब त्यो चाहिँ अब प्रड्युसर्सहरूलाई पनि भन्छु म होइन, किनभने फिल्म बनाउनु धेरै पैसै चाहिन्छ होइन, पैसा मात्र होइन, लगानी चाहिन्छ, हार्डवर्क हुनुपऱ्यो, र फेरि अब जस्तो हामी गर्नु सक्छौँ सक्दैनौँ होइन, 60-65 जना मान्छे जस्तोलाई समेटेर हिँड्नु पऱ्यो होइन। र त्यो गरी अब हाम्रो जुन चाहिँ त्यो अपकमिङ उयो छ, फिल्म मेकर्सहरू पनि छ, यहाँ नयाँ भाइ बहिनीहरू छ जो चाहिँ फिल्म मेकिङमा जोडिएको छ होइन, उनीहरूलाई लिएर हुन्छ नि हामी फेरि मलाई लाग्छ हामी चाँडै नै सेकेन्ड पार्ट पनि लिएर आउने नै छौँ है।
हस्, thank you विवेकजी है। लिपस्टिक गोलाईको दुईजना निर्माता हुनुहुन्छ, विवेक राईज्यू पनि स्वयं निर्माता हुनुहुन्छ है। र हजुरहरूलाई कतिको विश्वास थियो त चलचित्र लिपस्टिक गोलाईमाथि अनि विवेक राईमाथि?
अब विश्वास धेरै यो प्रोजेक्टमा हामी अघि बढेको, प्रताप दाजु, म है, अन्त विवेक पनि, हामी अब एउटा टिम भएर काम गऱ्यौँ। सो विश्वास त धेरै थियो, किनभने स्कुल टाइमदेखि मेरो साथी हो यो होइन, त्यसले गर्दा विश्वास त हुन्छै हुन्छ। सो अब हामी प्यासन फलो गरौँ भनेर फिल्म मेकिङपट्टि लाग्यो। सो अन्त लु त अब हामी गरौँ न भनेर चाहिँ अब सबैजना अगाडि बढेको हो। सो अहिले अब मान्छेहरूको रेस्पोन्स राम्रो पाउँदाखेरि धेरै खुसी लाग्दो रहेछ।
र प्रतापज्यू है, हजुरको पनि यो पहिलोपटक नै हुनुपर्छ चलचित्र निर्माणको है, निर्माता गर्नुभएको, तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर, हजुर।
यतिको माया साथ सपोर्ट तपाईँहरूले पाइराख्नु भएको छ?
एकदमै खुसी लागेको छ है। र विशेष गरेर खरसाङमा जस्तो प्रकारले माया पाएका थियौँ है, अब हामी जे भए पनि अब खरसाङ दार्जिलिङ छ नि है, अब खरसाङमा जुन प्रकारको माया पाएका थियौँ, यहाँ आउँदा पनि त्यति नै माया पाउँदा चाहिँ हामी साँच्चै नै एक रहेछौँ भन्ने चाहिँ बुझियो क्या। किनभने एउटा दार्जिलिङको जनताले पनि जस्तो प्रकारले खरसाङको जनताले, अडियन्सले हामीलाई माया गरेर हेर्न आइदिनु भयो है, हेरेर राम्रो प्रतिक्रिया दिनुभयो है। र यसमा त हामी एकदमै खुसी छौँ। उहाँ दार्जिलिङको हुनुहुन्छ, म खरसाङको है, तर पनि हामी एउटा घरको परिवार जस्तो भएर बसेको छौँ। साथसाथमा हाम्रो डाइरेक्टर अनि राइटर विवेक राई, उहाँ स्वयं प्रड्युसर पनि हुनुहुन्छ। हामी तिनजना चाहिँ एकदमै एउटा परिवार जस्तो भएर बसेको छौँ। यो पिक्चरमा मात्रै नभएर बाहिर पनि हामी एकदमै उहाँको घरमा आएर नै हामी बसिरहेको हुन्छौँ, उहाँ पनि मेरो घरमा आएर बसिरहेको हुन्छ है। हामी एकअर्कामा चाहिँ एउटा परिवार जस्तो भएर बसेको छौँ। सायद भगवान्ले अब गडले हामीलाई गिफ्ट दिएको होला कि हामी कुनै जन्ममा चाहिँ सायद केही थियौँ होला, एकअर्कामा सम्बन्ध थियो होला जस्तो मलाई लाग्छ। र यो विषयमा भन्नुपर्दा चाहिँ, फिल्मको विषयमा भन्नुपर्दाखेरि चाहिँ जस्तो प्रकारले फर्स्ट डे पनि यहाँ दार्जिलिङमा हामीले एकदमै राम्रो बेसी मात्रामा हामीले अडियन्सहरू पायौँ, हिजो पनि त्यसरी नै पायौँ है। आज त झन् एकदमै बेसी मात्रामा पाउँदा चाहिँ हामीलाई के लाग्दछ भनेदेखि हामीले सर्ट पिरियडमा काम गर्दैछौँ जस्तो लाग्दछ। किनभने खरसाङको मान्छे पनि आतुर भइरहेका छन् कि कहिले चाहिँ फेरि लिपस्टिक गोलाई हुने, हामी पनि हेर्नु चाहन्छौँ भन्ने भइरहेको छ। त्यस्तै प्रकारको यहाँ दार्जिलिङमा पनि त्यो कुरो भइरहेको छ र एकदमै हामी खुसी छौँ। दार्जिलिङको जनतालाई अनि खरसाङको जनता भनौँ न, अडियन्सहरूलाई सबलाई हामी प्रड्युसर अनि डाइरेक्टर अप्रिल स्केच फिल्मद्वारा, फिल्मको माध्यमद्वारा नै सबैलाई मुरी मुरी धन्यवाद।
धेरै धेरै धन्यवाद।
सर्बियामा आयोजित Kustendorf International Film and Music Festival मा दोस्रो पुरस्कार हत्याउन सफल भएका थिए। निर्देशक श्री विवेक राई।
सबैजनालाई धन्यवाद, सपोर्ट गरिदिनु भयो, आइदिनु भयो। हिजो र अस्ति एउटा सोमा त हाम्रो एकदमै फुटफल कम्ती भयो र यसो लाग्यो कि दार्जिलिङले हामीलाई माया गरेन भनेर। तर आज हेर्दैछु, जहाँ पनि हेर्दैछु, मान्छे आइदिनु भयो, सपोर्ट गर्नुभयो र हामी सम्पूर्ण लिपस्टिक गोलाईको टिमबाट तपाईँहरूलाई एकदमै धन्यवाद टक्राउन चाहन्छु। I'll just take 2 minutes है। हामी जति पनि मेरो टिम यहाँ 26 वर्षमै उहाँले चाहिँ यति डरलाग्दो मेच्योरिटी लिएर आएको रहेछ। फ्रम मङ्पू।
सुजन चाहिँ he's also a film maker. अनि यो फिल्ममा चाहिँ हामीलाई as a chief assistant director मा सहयोग गर्नुभएको थियो। अनि उहाँको पनि यति कम्ती उमेरमा प्रोफेसनलिजम, त्यो डिसिप्लिन, यो कुराहरू चाहिँ हामीलाई ले चाहिँ हामीले फिल्म चाहिँ सक्सेस गर्नु पायौँ है। Thank you Sujan. म पहिला सत्यकाको फिल्म हेरेको थिएँ, मन परेन र तर एक दिन अडिसनमा बोलाएको थिएँ उहाँलाई। उहाँको सानो पर्फर्मेन्स हेरेर I was so impressed. अनि 2023मा चाहिँ डेथ सर्टिफिकेट बनाउँदा चाहिँ हामीले, I mean, we worked together and she did a wonderful job. यसमा पनि यति राम्रो काम गरेको छ। हामीले 1.5 महिना जस्तो हुने we sat together, discussed, we fought with each other, and the hard work will reflect on the screen. You'll witness it. Please, Satika. अन्त हाम्रो नेक्स्ट उयो चाहिँ मेन लिड चाहिँ केवल सुब्बा। He is my brother, he is a fellow friend, and I would like to welcome him on the stage. Kewal Subba. One of the most nuanced actors I have ever seen हुन्छ नि हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा मलाई लाग्छ है। हाम्रो हिल्समा यति राम्रो ट्यालेन्टहरू रहेछ, हामीले एक्सप्लोर गरेको छैनौँ रहेछौँ र जुन चाहिँ क्षमता छ हाम्रो एक्टर्सहरूकोमा पनि हुन्छ नि to compete not just with Hollywood but Bollywood but with Hollywood also. मलाई चाहिँ त्यति कन्फिडेन्स आएको छ यिनीहरूसँग काम गर्दाखेरि चाहिँ है। र प्लिज केवल सुब्बा। र अर्को क्यारेक्टरमा मलाई इन्ट्रोड्युस गराउन चाहन्छु। उहाँको नाम हुनुहुन्छ राजु हिमांशु सर। उहाँ पनि एकदम एउटा वरिष्ठ लेखक पनि हुनुहुन्छ, ड्रामाटिस्ट हुनुहुन्छ एन्ड भेटरन एक्टर। अनि उहाँ पनि हामी एकदमै लामो काम गरे यो लिपस्टिक गोलाइमा र उहाँको पनि हार्डवर्क आज देख्नुहुन्छ होइन स्क्रिनमा। प्लिज। अनि म अब बोलाउन चाहन्छु मेरो प्रिय साथी, प्रड्युसर, एक्टर। हामी रात दिन झगडा पऱ्यौँ र झगडा पर्दा पनि हामी यहाँसम्म आइपुग्यौँ है। अन्त I would like to welcome my friend and the producer of the film and who's also acted a small role in this film, Karma Chejor. कर्म चाहिँ हामी सानोदेखि नै पहिला हामी स्कुलमादेखि नै हुँदा स्टेजमा प्ले एक्टहरू गर्थ्यौँ है। र दुईजना हाम्रो दुई एकअर्कामा चाहिँ डरलाग्दो कम्पिटिसन हुन्थ्यो क्या। अनि अझै पनि हुँदैछ होइन, हुन्छ। र it's a very healthy competition and thank you Karma for everything है। नेक्स्ट हेभी एउटा रोलमा हुनुहुन्छ साङ्गे लामा हुन्छ, म चाहिँ जोजो भन्छु उहाँलाई है। म हुँदा मभन्दा निकै ठुलो हो। म उसलाई एकदम प्रिय साथी जस्तो गर्छु होइन। र यो फिल्ममा मात्रै होइन, मेरो जीवनमा पनि उसले एकदमै साथ दिएको छ। I would like to welcome Sangay Lama on the stage. Sangay Lama. अनि उहाँले चाहिँ फिल्ममा जोजोको साङ्गे जोजो भनेरै मैले एउटा क्यारेक्टर लेखेको छु र त्यही नै उहाँले उयो गर्नुभएको छ, भूमिका निभाउनु भएको छ। अनि हामी लिभ लिएर बसेको थियो मलाई सपोर्ट गर्नु लागि, त्यो फिल्म बनाउनु लागि होइन। र I would like to welcome Pratap Thapa on the Pratap Thapa चाहिँ उहाँ प्रड्युस पनि गर्नुभयो यो फिल्ममा। अनि धेरै कुराहरू उहाँ सहयोग गर्नुभयो, जस्तो पर्मिसन निकाल्नुदेखि लिएर हाम्रो झगडालाई अलिकति शान्त गर्नु हुन्छ नि है। र प्रताप थापा ए प्लिज है। अनि मेरो एकदमै प्यारो भाइ जो चाहिँ मसँग फर्स्ट फिल्मदेखि नै छ होइन। उहाँले एउटा सानो रोल खेलेको थियो पहिला, तर अहिले चाहिँ उसले चाहिँ खरसाङ अनलाइन न्युज भन्ने छ होइन। प्लिज अडियन्स होइन, उहाँको न्युज च्यानल सब्सक्राइब गरिदिनु होला होइन।
प्लिज उहाँलाई सपोर्ट गरिदिनु होला। Riwaj, please come on the stage. रिवाजले जति पनि यो बिसाइड्स कर्ड हामीलाई उहाँले चाहिँ एकदमै कम्प्लिटली सपोर्ट गर्नुभयो होइन, फ्रम फर्स्टदेखि लिएर from the inception of the। अनि thank you so much है, फ्रम अल अफ लिपस्टिक गोलाई टिम हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
सर, विशेष गरी अहिले हजुरले चलचित्र लिपस्टिक गोलाई हेरिसक्नु भएको छ है, हजुरलाई कस्तो लाग्यो चलचित्र लिपस्टिक गोलाई?
बहुत वर्ष बाद
हजुर।
एउटा यति सुन्दर मुभी हेर्नु पायो जो एउटा जीवनको दर्पण हो र यो समाजमा पुरा मेसेजहरू दिएको छ र प्रत्येक अभिनेता अभिनेत्रीहरू प्रत्येकटा क्यारेक्टर यति सुन्दर आफ्नो भूमिका निभाएको छ नि, त्यसलाई चाहिँ माने तारिफ गर्नुपर्छ।
हजुर। सर, यो चलचित्रको कथावस्तु हजुरलाई कस्तो लाग्यो?
एकदम अनवद्य छ, अनवद्य छ।
हजुर सर।
र मलाई लाग्यो यो मुभी दर्शकलाई साह्रै साह्रै मन पराउँछ, किनकि मैले त्यहाँ दर्शकभित्रै मैले यसको रियाक्सन वा प्रतिक्रिया हेर्दै थियो, तिनीहरू माने ताली पनि मार्दै थियो र फिनिसिङदेखि सुरुवात एउटा आफ्नो जीवनको यो जो पहाडको जनजीवनको एउटा छवि आएको छ यसमा।
हजुर। हजुर सर।
नमस्कार।
र अहिले हजुरले भर्खरै मात्र चलचित्र लिपस्टिक गोलाई हेरेर निस्किसक्नु भएको छ है, हजुरलाई चलचित्र लिपस्टिक गोलाई कस्तो लाग्यो त?
हजुर, एकदमै राम्रो, धेरै बहुतै राम्रो भनौँ न।
हजुर।
अब यस्तो खालको मुभी धेरै दिनपछि हेर्नु पायौँ है, एकदमै राम्रो लाग्यो, खुसी पनि लाग्यो।
हजुर।
हाम्रो भाइ बहिनीहरूले यस्तो खालको चिजहरू ल्याउनु भएको छ हाम्रो पब्लिकको माझमा। र अहिले जुन यो हाम्रै जग्गामा कति घटनाहरू घटेकोसँग पुरा मिल्दोजुल्दो लाग्यो पनि।
हजुर।
धेरै हाम्रो पब्लिकहरूले अब लोकल मान्छेहरूले कसरी गर्नुपर्ने, कस्तो प्रकारको उनीहरूको जीवनको घटनाहरू सबैहरू देख्नु पाउँदा एकदमै खुसी लाग्यो। तर लास्टमा चाहिँ एउटा सिन जुन चाहिँ पैसा छरेर मान्छेहरूले त्यो गरे, त्यसले त झन् मन नै छुने क्या। हुनु पनि अहिलेको हालत यस्तै यस्तै नै हो, त्यसैले चाहिँ पनि बनिँदै गएको हामीलाई अझै चाहनु त्यस्तै एकदम सबै हाम्रो भाइ बहिनीहरू सबैजनालाई अल the best है।
यस्तै छ।
यो चाहिँ अवार्ड पाउने लायकको मुभी रहेछ, म चाहिँ एकदमै मन पर्यो। सबैलाई म यहीँबाट मेसेज पनि दिन्छु कि सबैजना आएर यो पिक्चर तपाईँहरू पनि हेर्नुहोस्, नहेर्नेले पनि हेर्नुहोस्, एकदमै राम्रो छ।
क्यारेक्टर त खुदै मेरो सेम छ, कता ए टु जेड मेरै छ। मलाई राजेश चौहान सरले नि तिम्रै क्यारेक्टर देखेँ कि तिमी गएर हेर ल भनेर टिकट काटिकन पठाउनु भएको।
हजुर। ए हजुर, राम्रो लाग्यो मुभी है। Thank you.
Keep on making good movies. सबैलाई होइन, सबैलाई हृदयबाट भनेको लिपस्टिक गोलाई एकदमै दामी प्रडक्सन। हाम्रो बहिनी एक्ट्रेस उहाँलाई पनि भेट्नु पाएँ, मौका पाएँ। पदम भाइलाई एकदमै साउट आउट, सिक्किमबाट हाम्रो भाइ। अनि सबै एक्टरहरू, त्यहाँ ड्राइभर दाजु, त्यहाँ रवि सर पनि रहेछ, यहाँ कर्मा भाइ पनि एक्टिङ गरेको रहेछ। माने next level acting, next level production होइन, सबैलाई बधाई छ। अनि मैले यो एम्फसाइज गर्नु चाहन्छु हृदयबाट, यो चाहिँ सबैले हेर्नुपर्छ, किनभने आजको स्थिति, कमानको स्थिति होइन, कमानको त्यो रोड्स नपुगेर सहरतिर किन आउँछ होइन, दुःखले आउँछ होइन। अनि यो सबै आजको वातावरणको विषयमा छ। हामी सबैले हेर्नु चाहिँ एकताल वान सो चाहिँ हेर्नुपर्छ भन्ने म यही भन्नु चाहन्छु। धन्यवाद।
एकदमै राम्रो लाग्यो, एकदमै स्ट्यान्डर्डको स्टोरी पनि, आर्टिस्टहरूको पर्फर्मेन्स पनि, डिरेक्सन पनि, अन्त स्पेसली अब खरसाङको स्टोरी होइन, खरसाङको एकदमै खुसी लाग्यो।
हजुर।
अन्त विकीले अब एकदमै राम्रो अब गरेको, उसको पहिलाको पनि एकदमै राम्रो राम्रो भयो, यो पनि एकदमै राम्रो। अन्त जुन प्रकारले आफ्नो ठाउँलाई होइन,
हजुर।
आफ्नो ठाउँको कलाकारहरूलाई प्रमोट गर्ने र जुन प्रकारको अब उसको एकदमै राम्रो लाग्यो।
हजुर।
सम्पूर्ण टिमलाई all the best wishes for अब फ्युचर, उनीहरूको अब फ्युचर इन्डेभरको लागि पनि। अन्त यो पनि एकदमै राम्रो होस्, All the best wishes ल।
Thank you so much.
ए उहाँ रहेछ त, खोइ अन्त अफिसर चाहिँ, अन्त राजु दाजुले के राम्रो एक्टिङ गर्नुभएको है। राजु दाजु त पहिल्यैदेखि चिन्छु नि त म।
It was really great with a great message, and I don't know if I was able to notice all the small details or not, but yeah, everything I noticed, it was really beautiful, beautifully portrayed, and yes, everyone was performing great over there. So watch everyone.
The movie was very powerful.
In the sense that it had a very important social message. Some important points have been raised by the director. One is the feeling of an outsider, people coming from the villages feel when they come to the town. And another very important thing which we need to notice, how is local made liquor illegal? In the sense maybe we are not paying GST, we are not conforming to the laws, but how is that helping anybody's liver or damaging anybody's liver more than what we are getting in the bars and in the clubs? So these are two important facts, I think, which we need to understand and to reflect upon in this movie. And I think it is very well directed and very well acted, I would say. Thank you.
Good movie. Thank you. Thank you so much. Thank you. Thank you.
Super.
Thank you. Thank you so much.
कस्तो लाग्यो? कस्तो लाग्यो?
ओके। मुभी कस्तो लाग्यो? प्लिज
एकदम दामी, सुपर, एकदमै।
Thank you, aunty.
हृदयमा एकदम लाग्यो।
Uncle, movie कस्तो थियो? Thank you so much. Thank you, aunty. Thank you. Hello, hello. How was the movie?
It was very good.
Thank you so much. Thank you. Thank you.
Beautiful. कस्तो लाग्यो तपाईँहरूलाई?
How was the movie, guys?
राम्रो लाग्यो।
Thank you so much.
कस्तो लाग्यो?
मुभी कस्तो लाग्यो हजुर?
राम्रो, राम्रो, एकदम एकदम राम्रो।
Thank you.
Message चाहिँ एकदम राम्रो दिएको रहेछ यो रिगार्डिङ यो फिल्ममा, होइन?
हजुर।
मलाई पनि यसमा भनेको थियो भाइहरूले।
हजुर।
पार्टिसिपेट गर्नुपर्छ भाइ भनेर, होइन? र पनि समाजलाई दिनुपर्ने मेसेज र केटीहरूलाई लाग्नुपर्ने कलङ्क विषय लिएर चाहिँ गुड मेसेज दिएको रहेछ भाइ।
Thank you,
Good film, good effort.
कस्तो लाग्यो तपाईँहरूलाई?
दिदी, हजुरलाई कस्तो चलचित्र कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
म नचिनेको अघि उसलाई। केस स्टोर गरेको छ नि त।
Enjoyed it very much.
Sir, हजुरलाई चलचित्र कस्तो लाग्यो?
The best, best, best. जो जसले हेरे नि मिस गरे है, जो जसले हेरे नि मिस गरे। Very good, very nice.
Sir, हजुरलाई चलचित्रको कथावस्तु कस्तो लाग्यो सर?
कथावस्तु त अति नै राम्रो, तर प्रेजेन्टेसन झन् राम्रो छ। प्रेजेन्टेसन चाहिँ ब्युटिफुल, सो ब्युटिफुल।
अब तपाईँहरू भनेको अब के भन्छ, पुरानो भेटरेन कलाकारहरू होइन?
होइन, पुरानोको कुरा चाहिँ पुरानोहरूलाई साइड लगाइदिने खाले, पुरानोहरूलाई साइड लगाइदिन्छ।
सिनियर, सिनियर, सिनियर।